मानिस एउटा संवेदनशील प्राणी हो। Man is a sensitive creature. उसको वरिपरि जति पनि घटनाहरू घट्छ, जे जे उसले देख्छ, त्यसको प्रभाव उसलाई पर्छ। मान्छेको शरीर एकदमै सेन्सिटिभ रहेको छ। उसले धेरै प्रकारको फिलिङ्सहरू उसको शरीरमा हुन सक्छ, उसले फिल गर्न सक्छ। र मान्छेको शरीर एउटा यस्तो शरीर हो जसले धेरै प्रकारको पेन, दर्द या वेदनालाई महसुस गर्न सक्छ, फिल गर्न सक्छ। र हामीले सुन्छौँ मान्छेहरूको दुखाइ जुन चाहिँ छ, पेनको विषयमा हामी सुन्छौँ। कसैले भन्छ मेरो खुट्टा दुख्दैछ, कसैले भन्छ पेट दुख्दैछ, कसैले भन्छ हड्डी दुख्दैछ, टाउको दुख्दैछ। र यो धेरै किसिमको दुखाइहरू मान्छेको शरीरले भोगेको हुन्छ र उसले सेन्स गरेको हुन्छ। र आज हामी यही पेनको विषयमा नै अलिकति हेर्ने बुझ्ने प्रयास गर्नेछौँ from biblical point of view. मान्छेको शरीरले एकपट्टि धेरै प्रकारको पेनलाई सेन्स गर्नु सक्छ, महसुस गर्नु सक्छ भने अर्कोपट्टि मान्छेको मनले पनि पेनलाई फेस गर्छ। मान्छेको शारीरिक पेन मात्रै हुँदैन, मान्छेको मेन्टल पेन पनि हुन्छ, इमोसनल पेन पनि हुनसक्छ, भावनात्मक पेन पनि मान्छेको हुनसक्छ। मान्छेलाई शारीरिक रूपमा मात्रै आघात पुरा पुग्दैन, उसलाई मेन्टल वा इमोसनल आघात पनि पुग्न सक्छ, आघात पनि हुन सक्छ। कुनै मान्छेको मेन्टल टेन्सन हुन्छ, मृत्युको शोक उसले मनाएको हुन्छ, अपमानको मेन्टल पेन एउटा मनको उसको दर्द हुन सक्छ, एउटा पराजयको हारेको एउटा दर्द उसलाई हुन सक्छ। कुनै यस्तो धेरै प्रकारको मेन्टल वा इमोसनल पेनहरू छ जो चाहिँ मान्छेले फिल गर्न सक्छ। अर्थात् मान्छेलाई दुई प्रकारको पेन हुन सक्छ, एउटा शारीरिक भयो, अर्को मेन्टल वा इमोसनल। र यसरी हामी डल्लै जब हेर्छौँ मान्छेको लाइफ, उसलाई धेरै प्रकारको पेनले, दर्दले, वेदनाले सताएको हुन्छ। समटाइम्स यो शारीरिक हुन्छ र समटाइम्स यो मेन्टल अथवा इमोसनल पेन हुन्छ। यो सबै पेनले सजेर नै मान्छेको जीवन बनेको हुन्छ। पेन के हो, दर्द के हो? यो एउटा श्राप हो कि आशिष हो? पेन जुन चाहिँ छ, दर्द, यो असलमा न श्राप हो न आशिष हो, न यो राम्रो हो न नराम्रो हो। यो त एउटा शरीरको एउटा इन्फर्मेसन दिने एउटा मेकानिजम हो। यदि मानिसको शरीरमा कतै कुनै चोट लाग्छ भने र त्यहाँ कुनै ड्यामेज हुन्छ भने शरीरले हाम्रो मस्तिष्कलाई जनाएको हुन्छ कि यता खुट्टामा काँडाले घोच्यो। एउटा शरीरको एउटा मेकानिजम हो बताउने कि यो भाग, शरीरको यो भागमा आघात पुगेको छ, यसमा अलिकति ड्यामेज भएको छ भन्ने। पेन चाहिँ एउटा मेसेज हो द्याट कति केही कुरामा ड्यामेज हुँदैछ, शरीरमा ड्यामेज हुँदैछ, त्यति मात्रै हो। र जब हामी पेनको विषयमा बाइबलमा स्टडी गर्छौँ तब हामीले त्यहाँ पेनको विषयमा पनि पाउँछौँ, दर्दको विषयमा पनि पाउँछौँ। र दर्दको विषयमा, पेनको विषयमा हामी सुरुमा नै पाउँछौँ। जब परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो र अदनको बगैँचामा जब उहाँले राख्नुभयो, उहाँले एउटा आदेश उहाँलाई तिनीहरूलाई दिएको थियो। त्यो आदेश थियो कि सबै कुरा खानु, यो बगैँचाको सबै फलहरू खानु, तर बगैँचा बीच भएको जुन चाहिँ रुख छ, असल र खराबको ज्ञान दिने एउटा जुन चाहिँ रुख छ, त्यसको फल चाहिँ नखानु। तर आदम र हवाले त्यही काम गरेको हुन्छ, नखानु भनेको कुरालाई नै खाएको हुन्छ। र त्यसो गर्दाखेरि परमेश्वर आदम र हवासित रिसाएको हुन्छ र एउटा कुरा उहाँले हवालाई विशेष भनेको हुन्छ, जो हामी पढ्नेछौँ उत्पत्ति 3:16 मा। परमेश्वरले हवालाई भन्दैछ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो दुख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैले बालक जन्माउनेछस्। यहाँ परमेश्वरले हवालाई दुःख वेदनाको विषयमा बताउँदैछ, पेनको विषयमा बताउँदैछ, सुत्केरी वेदना विषय बताउँदैछ। बाइबल यसरी पढ्दाखेरि चाहिँ प्रथमचोटि हामी यहाँ दुःख अथवा वेदनाको विषयमा पढ्न पाएको हुन्छौँ। र यहाँ पढ्दाखेरि चाहिँ यस्तो लाग्छ कि सायद परमेश्वरले हवालाई या मानिस जातिलाई सरापेको जस्तो लाग्छ कि अब नानी जन्मिनेछ तेरो, तँबाट अब नानी जन्मिनेछ, तर यो कस्तो हुनेछ, दुःख साथ, एउटा वेदना साथ, पेनफुली तैँले नानी जन्माउने छस्। यसरी यो ल्याङ्ग्वेजको उपयोग गर्दाखेरि कस्तो लाग्छ भने अलिकति सरापेको जस्तो लाग्छ। तर जब हामी यो स्टेटमेन्टलाई जब हामी राम्ररी बुझ्छौँ, तब यहाँ हामी परमेश्वरको श्राप पाउँदैनौँ, यहाँ परमेश्वरको एउटा असल अगमबानी हामी पाउँछौँ। र उत्पत्ति 3:16 जुन चाहिँ परमेश्वरले हवालाई भन्दैछ कि तेरो दुःख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, यसलाई हामी बुझ्ने प्रयास गर्नेछौँ कि असलमा चाहिँ परमेश्वरले चाहिँ हवालाई चाहिँ के भन्नु खोजेको। मानिसको जीवनको सुरुवात पेनबाट हुन्छ, दर्द वेदनाबाट हुन्छ। जब ऊ जन्मिन्छ, मान्छे जब जन्मिन्छ, उसको जीवनको सुरुवात पेनबाट भएको हुन्छ। र यसरी नै जब ऊ जिउनु थाल्छ, उसले जीवनभरि नै केही न केही दुःख, केही न केही पेन, केही न केही वेदना उसले फेस गर्नु परेको हुन्छ। यो लाइफको नियम हो। कोही पनि मानिस जस्तै धनी भए तापनि ऊ पेनबाट चाहिँ टाढा बस्नु सक्दैन। उसले पेन फेस गर्नु नै परेको हुन्छ, उसले वेदना फेस गर्नु नै परेको हुन्छ। मान्छेको जीवन जिउनु एउटा पेनलाई फेस गर्नु हो। हामी आफ्नो जीवन जिउन चाहन्छौँ भने सबभन्दा पहिला चाहिँ हामीले चाहिँ आफ्नो पेनलाई, आफ्नो दर्दलाई चाहिँ फेस गर्नु सक्नु पर्यो। र पेन एउटा यस्तो कुरा हो जसलाई हामीले इन्कार गर्न सक्दैनौँ। त्यो इन्कार गर्नु उचित हुँदैन, त्यो रियलिस्टिक हुँदैन। पेनलाई एक्सेप्ट गर्नु, त्यसलाई कन्फ्रन्ट गर्नु नै यस जीवनको असल मिनिङ रहेको छ। पेन यस्तो कुरा हो जोसित सबै मान्छे डराउँछ। दुःखमा पर्नु या कुनै वेदनामा पर्नुमा सबै मान्छे डराउँछ, शास्ति पाउनुदेखि सबै मान्छे डराउँछ। यदि मान्छेको लाइफमा पेन नभएको भए, यदि परमेश्वरले मान्छेको शरीर एउटा यस्तो बनाइदिएको भए जसमा कुनै पेन नै छैन, यस्तो खाले सिस्टम अथवा शरीर मान्छेको भएको भए मान्छे कस्तो हुन्थ्यो? मान्छेमा कुनै प्रकारको डर हुन्थेन। यदि मलाई दुखेन भने, यदि मेरो शरीरमा कुनै प्रकारको पेनै छैन भने मलाई कुनै प्रकारको डर पनि छैन। म जे पनि गर्नु सक्छु, म मनपरी गर्नु सक्छु। किन? किनकि मलाई दुख्दै दुख्दैन। र पेन बिनाको जीवन कस्तो हुन्छ? पेन बिनाको जीवन चाहिँ आउट अफ कन्ट्रोल जीवन हुन्छ। त्यहाँ कुनै ब्रेक छैन, कुनै सीमा छैन र यस्तो खाले जीवन टिक्न सक्दैन। परमेश्वरले यस पृथ्वीमा लाइफ, जीवन बनाउनु भयो, जीवित प्राणीहरू बनाउनु भयो, तर त्यस प्राणी, त्यस लाइफमा उहाँले पेन पनि हालिदिनु भयो। त्यो के को लागि? त्यो कन्ट्रोलको लागि। एउटा काम एउटा लिमिटेसनसम्म, एउटा लिमिटसम्म एउटा लाइफले केही गर्न सक्छ, तर त्यसको बाहिर चाहिँ गर्नु सक्दैन। किन? किनकि उसलाई पेन हुन्छ। म आगोको छेउमा गएर आगोलाई ताप्नु सक्छु, त्यहाँ खाना बनाउनु सक्छु, तर आगोको भित्र म हात हाल्नु सक्दिनँ, त्यहाँ मलाई पेन हुन्छ, दर्द वेदना हुन्छ, मलाई मेरो हात जल्छ। र प्राणीको जुन चाहिँ रेकलेस बिहेभियर छ, यो अब हुँदैन। किन हुँदैन? किनकि पेन छ। जति पनि प्रकृतिमा प्राणीहरू छ, बाघ भालु हरिणहरू जे जति छ, ती सबैले पेनलाई फिल गर्न सक्छ र तिनीहरूले पेनलाई बुझेको हुन्छ र जे पाए त्यही मन परी गर्दैन। तिनीहरूको पनि एउटा आफ्नो लिमिटेसन छ, लिमिटेसनको बाहिर तिनीहरू जाँदैन। परमेश्वरले जति पनि जे पनि कुरा बनाउनु, सब जति पनि बनाउनु भयो, ती सबैमा उहाँले लाइफ त दिनुभयो, साथै उहाँले पेन पनि दिनुभयो। एउटा प्रश्न आउन सक्छ, परमेश्वरले मान्छेलाई बनाउनु भयो, मान्छेमा पेन दिनुभयो, त्यसो भए परमेश्वरले जुन चाहिँ आत्माहरू बनाउनु भयो, स्वर्गदूत, दुष्ट आत्मा, शैतान, एन्जल्सहरू उहाँले बनाउनु भयो, के तिनीहरूलाई पनि पेन हुन्छ, दर्द हुन्छ तिनीहरूलाई? तिनीहरू त आत्मा हो, तिनीहरूको त कुनै शरीर त छैन। यो प्रश्नको उत्तर पाउनका लागि हामीले बाइबललाई जब हेर्छौँ तब एउटा घटनाको याद आउँछ। त्यो घटना त्यति बेला घटेको थियो जब प्रभु येशू गदरनीस भन्ने ठाउँमा उहाँ जानुभएको थियो र त्यो जग्गामा जाँदाखेरि उहाँको भेट दुईजना मान्छेसित भएको हुन्छ। तर यो मान्छेहरू नर्मल मान्छे थिएन। यी मान्छेहरूमा चाहिँ धेरैवटा दुष्ट आत्मा आइलागेको थियो। तिनीहरू डिमन पजेस्ड थियो, भूतात्मा लागेको मानिस। यी दुईजना भूतात्मा लागेको मानिसको भेट प्रभु येशूसित हुन्छ। र यो भूतात्मा लागेको मान्छेहरू कस्तो थियो? एकदमै एबनर्मल टाइपको थियो। कता कता सुती हिँड्ने, पगला जस्तो के के गरी हिँड्ने, कराई हिँड्ने, उत्पात गर्ने मान्छे, पगला मान्छेहरू। र जब प्रभु येशूको भेट यी मानिससित हुन्छ, यी भूत लागेको मानिससित हुन्छ, ठिक त्यति बेला ती भूत लागेको मानिसहरूको मुखबाट दुष्ट आत्मा बोल्न थाल्छ। र दुष्ट आत्माले बोलेको कुरा यहाँ बाइबल मत्ती 8:29, म्याथ्यू 9:29 मा लेखेको छ। ओ तिनीहरू, तिनीहरू अर्थात् भूतात्माहरू, यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, हामीहरूको तपाईसँग के सरोकार? के तपाई बेला नपुग्दै हामीहरूलाई सताउनु अर्थात् टर्चर गर्नु यहाँ आउनुभएको हो? भूतात्माको यो कुराबाट हामीले के बुझ्दछौँ भन्दाखेरि चाहिँ भूतात्माहरूको पनि टर्चर हुनु सक्दो रहेछ। कुनै भूतात्मा वा शैतान र दुष्ट आत्मालाई मान्छेले टर्चर गर्नु सक्दैन, तिनीहरूलाई वेदना पेन दिनु सक्दैन। तर कुनै पनि दुष्टात्मा, भूतात्मा, शैतानलाई चाहिँ परमेश्वरले टर्चर गर्नु सक्छ, सताउनु सक्छ। र जब प्रभु येशूको जम्का भेट यी भूतात्मा लागेको मान्छेसित हुन्छ, ती मानिसहरूबाट जब भूतात्मा बोल्छ तब उहाँले के भन्छ? तिनीहरूले भन्छ कि हामीलाई टर्चर गर्नु तपाईँ आएको, हामीलाई किन टर्चर गर्ने? अर्थात् भूतात्माले जब प्रभु येशूलाई देख्छ तब कस्तो देख्छ? एउटा यस्तो व्यक्ति जसले तिनीहरूलाई टर्चर गर्न सक्छ, सताउन सक्छ। र यो घटनाबाट हामी एउटा कुरा सिक्छौँ, एउटा कुरा बुझ्छौँ कि यो पेन जुन चाहिँ रहेछ यो पशु प्राणीमा मात्रै सीमित रहेन रहेछ, यो मानिसमा मात्रै सीमित रहेन रहेछ। यो पेन, यो सताउने, यो टर्चर कुरा चाहिँ आत्मामा पनि जाँदो रहेछ, आत्मासम्म पनि हुँदो रहेछ। एउटा शरीरमा भएको भूतात्मालाई पनि टर्चर गर्नु सक्दो रहेछ, टर्चर हुँदो रहेछ तिनीहरूको। एउटा साधारण मान्छेले सोच्छ होला कि मेरो दुःखको अन्त त्यति बेला हुन्छ जब म मरेर जान्छु। जतिन्जेल म बाँच्छु त्यति दिनसम्म मेरो दुःख रहेको छ, मेरो पेन रहेको छ। तर जुन दिन म मर्छु त्यति दिन त्यस दिन मेरो दुःख पनि हराएर जान्छ, मलाई त्यहाँदेखिको चाहिँ पेन हुँदैन। तर यस प्रकारको सोचाइ जुन चाहिँ छ त्यो बाइबलीय चाहिँ छैन। विश्वासीले यो सोच्नु सक्दैन कि उसको पेन चाहिँ उसको यो शारीरिक जीवनसम्म मात्रै सीमित छ भनेर चाहिँ उसले सोच्नु सक्दैन। उसले आफ्नो जीवनको डेफिनेसनलाई चेन्ज गरेको हुन्छ। विश्वासीको सोचाइमा उसको जीवन उसको यो शारीरिक जीवनसम्म मात्रै सीमित छैन, उसको जीवन उसको आत्मासम्म पनि तन्केको छ। उसले यो कुरामा विश्वास गरेको हुन्छ कि म जिएको छु आजको दिन यो जीवनमा, तर एक दिन म मर्छु, तर मरेर म आत्मा भएर पनि बाँच्ने छु। अगर एक कुनै मानिसले यो कुरामा विश्वास गर्छ कि उसको आत्मा रहेको छ र मरणोपरान्त उसको आत्मा पनि हुनेछ, त्यसो भए अर्को प्रश्न आउँछ कि त्यसो भए उसको आत्माको के हुने? उसको आत्मा कहाँ जान्छ? उसको आत्माले सुख पाउँछ कि दुःख पाउँछ? विश्वासीको विश्वास उसको आत्मामा रहेको छ फर्स्ट अफ अल, कि म मानिस शरीरमा मात्रै होइन आत्मामा पनि छु। र बाइबलले हामीलाई बताएको छ कि मानिसको अन्तमा गएर हरेक प्राणी, हरेक आत्माको अन्तमा गएर चाहिँ उहाँको न्याय हुन्छ। न्याय भएपछि, न्याय भए बमोजिम कि ऊ स्वर्गमा ऊ लानेछ, ऊ स्वर्गमा उसले जग्गा पाउनेछ कि उसलाई नर्कमा फालिनेछ। अन्त यसमा प्रब्लम के छ? यदि स्वर्गमा हामी जान्छौँ भने ठिकै छ, हामी स्वर्गमा जानेछौँ। तर यदि हामी नर्कमा नै गयो भने वाट्स the problem? केही प्रब्लम छैन। यदि नरकमा जाँदाखेरि त्यहाँ कुनै प्रकारको वेदना छैन भने चाहिँ त्यहाँ जानु केही प्रब्लम छैन। सपोज मानिलिनुहोस् नरक एउटा यस्तो जग्गा हो जहाँ जाँदाखेरि कसैलाई कुनै प्रकारको दर्द, पेन, वेदना हुँदैन भने त्यहाँ जानुमा केही प्रब्लम छैन, किनकि त्यहाँ कुनै पेनै छैन। हेलमा पेन नभएको भए चाहिँ, पेन फ्री जोन भएको भए त्यहाँ जानुमा कसैलाई केही आपत्ति छैन। तर बाइबलले सिकाए बताए अनुसार चाहिँ स्वर्ग आराम छ भने नरकमा कहिले पनि आराम छैन। नरक एउटा यस्तो जग्गा हो जहाँ पेन, वेदना, सफरिङ रहेको छ र यसकारण कोही पनि व्यक्ति नरकमा जानु मान्दैन। र यही कुरालाई नै याद राखेर परमेश्वरले हव्वालाई सचेत गराएको थियो कि अब तबाट नानी जन्मिन्छ, छोरा जन्मिन्छ, तर उसले पेन फेस गर्नु परेको हुन्छ र यो पेन यो सांसारिक जीवनको लागि पनि हो र तत्पश्चात त्यो आत्मिक जीवनको लागि पनि हो। यदि सठिक प्रकारले मान्छेले आफ्नो जीवनको निर्धारण गर्नु सक्दैन भने उसले आफ्नो लाइफमा पेन फेस गर्नु परेको हुन्छ। तर यदि हामीले आफ्नो जीवनलाई सठिक प्रकारले मिलाउनु सक्यो भने, एरेन्ज गर्नु सक्यो भने हामीले पेन कम्ती मात्रामा हामीले फेस गर्नु पाउँछौँ र हाम्रो लाइफमा सुख आएको हुन्छ। जब स्वर्ग र नर्कको कुरा आउँछ, दुःखको कुरा आउँछ र जब आरामको कुरा आउँछ, अशान्ति र शान्तिको कुरामा आउँछ, त्यति बेला the choice is very obvious. सबै मान्छे स्वर्गमा जान चाहन्छ, नरकमा कोही जान चाहँदैन। तर कसरी चाहिँ जानु? यही प्रश्न एकजना जवान मान्छेले प्रभु येशूलाई गरेको थियो मत्ती 19:16 मा। हे गुरु, अनन्त जीवन पाउनलाई मैले के असल काम गर्नुपर्छ? यो संसारको पेन र त्यो संसारको पेनबाट सम्पूर्ण रूपले छुटकारा पाउनको लागि हामीले के गर्नुपर्छ? हे गुरु, तपाईँले हामीलाई सिकाइदिनुहोस्। त्यसो भन्दाखेरि प्रभु येशूले भन्छ कि तपाईँ धनी मान्छे हुनुहुन्छ र तपाईँसित जति जे सामान छ त्यो सबै गएर तपाईँले बेचिदिनुहोस् र मेरो पछि लाग्नुहोस्, अन्तमा त्यही तपाईँले अनन्त जीवन पाउनुहुन्छ। यदि यो कुरा सुनेर त्यो मान्छे एकदमै डिप्रेस हुन्छ, ऊ एकदमै स्याड हुन्छ, दुःख भएर उसले त्यहाँबाट ऊ निस्किन्छ, ऊ गएर ऊ त्यहाँबाट निस्केर जान्छ। उसले आफ्नो धन सम्पत्ति बेच्नु मान्दैन, उसले आफ्नो धन सम्पत्ति बेचेर गरिबलाई दिनु मान्दैन। यहाँ प्रश्न धन सम्पत्तिको छैन, यहाँ प्रश्न पेनको छ। एउटा मान्छेले यो संसारको र त्यो संसारको दुःख र पेनबाट कसरी छुटकारा पाउने, त्यति सजिलो छैन। पेनबाट, दर्दबाट छुटकारा पाउनु त्यति सजिलो छैन। यही कुरालाई चाहिँ प्रभु येशूले यहाँ बताउनु खोजेको। पछि गएर प्रभु येशूलाई पकडिन्छ र प्रभु येशूलाई धेरै प्रकारको ताडना, टर्चरहरू गरिन्छ, धेरै उसको अपमान गरिन्छ, कुट्ने काम हुन्छ, उसलाई थुक्ने काम हुन्छ र धेरै टर्चर र पनिसमेन्ट दिएपछि प्रभु येशूलाई क्रुसमा टाँगिदिन्छ र उसको मृत्यु त्यहीँ नै हुन्छ। प्रभु येशूको मृत्युद्वारा नै हामीले चाहिँ नयाँ जीवन पाएको हुन्छ र विश्वासीले चाहिँ नयाँ जीवन पाएको हुन्छ। पुरानो नियमको समयमा जब मोशाको नियम अनुसार कुनै पशुलाई त्यहाँ चढाउने काम हुन्थ्यो, बलि गर्ने काम हुन्थ्यो, गाई गोरु बाख्रा जे छ भेडालाई जब चढाउने काम हुन्थ्यो, त्यहाँ सिधा लगेर त्यसको बलि हुन्थ्यो। कहिले पनि त्यो सेक्रिफाइसको टर्चर हुन्थेन, पेन हुन्थेन, उसलाई कहिले पनि टर्चर गरिन्थेन। त्यो पशुहरूलाई सिधा काटेर त्यसको खुन चढाउने काम हुन्थ्यो। तर जब प्रभु येशूले आफूलाई जब बलिदान दिनुभयो, उहाँले त्यो बलिदान खुबै पेनफुली उहाँले त्यो बलिदान दिनुभयो। धेरै दर्दलाई सहेर उहाँ क्रुसमा मर्नुभयो। के यो जरुरी थियो? हजुर, यो जरुरी थियो। किनकि तपाईलाई तपाईको पेनबाट अटोन गर्नुको लागि, छुटकारा दिनको लागि उहाँले पेनलाई सहनु नै परेको थियो। प्रभु येशूको पेनफुल डेथले तपाईलाई तपाईको पेनफुल डेथबाट तपाईलाई बचाएको छ। उहाँको मृत्युले तपाईलाई तपाईको मृत्युबाट बचाएको छ र उहाँको पुनरुत्थानले तपाईलाई फेरि पनि नयाँ जीवन दिएको छ। जसरी हिराले हिरालाई काट्छ, फलामले फलामलाई काट्छ, त्यसरी नै प्रभु येशूको पेनफुल डेथ, उहाँको दर्दनाक मृत्युले हामीलाई हाम्रो दर्दनाक मृत्युबाट बचाएको छ, छुटकारा दिएको छ, अटोन गरेको छ। र त्यही कुरालाई नै यहाँ यूहन्ना 3:16 बुझाउनु खोजेको छ कि जब परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई जब यो संसारको लागि जब उहाँलाई दिनुभयो, त्यो उहाँले कम्प्लिटली दिनुभयो। यूहन्ना 3:16 लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई जीवन दिनुभएको छ र यो जीवन हामीले प्रभु येशूमा नै पाएका छौँ। हव्वाले कैनलाई जन्माए पछि गएर त्यो परमेश्वरको अगमबानी बमोजिम नै थियो, जब उहाँले भन्नुभएको थियो कि तेरो दुःख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। तर ती पेन, ती वेदनाबाट छुटकारा दिनुको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई उहाँले संसारलाई दिनुभयो। किनकि प्रभु येशूले नै हामीलाई हाम्रो पेनबाट उहाँले नै अटोन गराउनुहुन्छ, छुटकारा दिनुहुन्छ। आमेन।